मिस लिटिल आइडल 2019 को तयारी सुरु भएको छ। शैक्षिक कोर्समा नसमेटिएका तर विद्यार्थीका लागि आवश्यक विषयबारे ज्ञान दिन, छात्रामा निहित क्षमता उजागर गर्न प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्टको आयोजनामा मिस लिटिल आइडल आयोजना हुँदै आइरहेको छ। विभिन्न विद्यालयमा अध्ययनरत छात्राहरूमा गुणस्तरीय अध्ययनका साथै उनीहरूलाई सृजनात्मक काममा प्रेरित गर्न प्रतियोगिता आयोजना गरिएको आयोजकले बताएको छ। सहभागी विद्यार्थीको व्यक्तित्व विकास, क्षमता अभिवृद्धि, लुकेको प्रतिभा प्रस्फुटन एवं अतिरिक्त क्रियाकलापमा सुधार लगायत धेरै पक्षमा प्रतियोगिता प्रभावकारी साबित हुने आयोजकले बताएको छ। प्रतियोगितामा विभिन्न विद्यालयमा अध्ययनरत देशभरका 8 देखि 13 वर्ष उमेरसम्मका कक्षा 4 देखि कक्षा 8 सम्मका बालबालिका सहभागी हुन सक्ने छन्। प्रतियोगितालाई 3 साता प्रशिक्षण दिइने छ। अन्तिम प्रतियोगिता परिचय round, cultural round, speech round, top 10 round र टप 5 राउन्ड गरी 5 चरणमा प्रतिस्पर्धा हुने छ। सन् 2009 देखि वार्षिक रूपमा यो प्रतियोगिता आयोजना गर्दै आएको एक्सन इन्टरटेनमेन्टसँग 2072 सालदेखि प्याप्सन काठमाडौँले सहकार्य सुरु गरेको हो। प्रतियोगिताका शीर्ष उपाधि विजेतालाई ताजसहित प्याप्सन काठमाडौँको तर्फबाट विजेतालाई 30,000, फर्स्ट रनरअपलाई 20,000 र सेकेन्ड रनरअपलाई 10,000 नगद पुरस्कार प्रदान गरिनेछ। त्यस्तै विजेता, फर्स्ट रनरअप र सेकेन्डलाई प्याप्सनको संयोजनमा सम्बन्धित विद्यालयसँग समन्वय गरी एक वर्षको छात्रवृत्ति प्रदान गरिनेछ। बालिकामा निहित प्रतिभा प्रस्फुटन, व्यक्तित्व विकास, आत्मविश्वास अभिवृद्धि, नेतृत्वदायी भूमिका निर्वाह, गुणस्तरीय अध्ययन एवं सृजनात्मक कार्यमा लाग्न प्रतियोगिताले प्रेरित गर्ने आयोजकको भनाइ छ।
प्रतिभावान विद्यार्थीहरू बीचमा सबैभन्दा बढी प्रतिभाशाली को हुनुहुन्छ? हरेक व्यक्तिमा आफ्नो कमजोरी पक्कै होला र कमजोरी थाहा पाउनको लागि पनि आफूभन्दा राम्रो व्यक्तिको सामु अगाडि उभिएपछि आफूलाई थाहा हुन्छ म कमजोर छु भनेर, र राम्रो व्यक्तिले पनि आफूभन्दा कमजोर व्यक्तिको अगाडि आइसकेपछि म कुन अर्थमा राम्रो छु भनेर थाहा पाउँछ। प्रतिस्पर्धाले पक्कै पनि उसमा भएको कमजोरी र सशक्त पक्षलाई उजागर गर्छ र सानै अवस्थामा उसले आफूलाई व्यावसायिक रूपमा अगाडि लान सक्ने अवस्था भइदियो भने भोलिका दिनमा उसले आफूलाई करियरमा अगाडि लाँदाखेरि अझ बढी प्रभावकारी ढङ्गबाट लान सकिन्छ। र यही कुराहरूलाई हामीले एक महिना लगभगको पाठ्यक्रमभित्र समाहित गरेर काम गर्छौँ। अन्य पेजेन्टहरू पनि छन् जहाँ हामी पेजेन्टकै रूपमा हिल्स, क्याटवक लगायतका कुराहरूलाई प्राथमिकता दिएको पाउँछौँ। मैले पनि काम गर्दा अन्य अर्गनाइजेसनहरूको हिसाबबाट काम गर्दा उहाँले लगाएको नियम, उहाँले निर्देशन अनुसार नै काम गर्ने हो। तर एक्सन इन्टरटेनमेन्ट र प्याप्सनको सहकार्यमा काम गर्दाखेरि मैले के फरक अनुभव पाएको छु भने उहाँहरूलाई हामीले क्याटवक नभएर क्याटवकको विषयगत रूपमा जानकारी गराउने, तर क्याटवकै भनेर उहाँलाई हिँडाउने होइन। व्यक्तिको मानसिक अवस्था राम्रो छ, प्रभावकारी छ भने ऊ पक्कै पनि सुन्दर हुन सक्छ। हाम्रो उद्देश्य व्यक्तिको व्यवहारिक सुन्दरता, बौद्धिक सुन्दरता र शारीरिक सुन्दरता, यी तिनै कुरालाई समायोजन गरेर यदि मन मस्तिष्क हातमा छ, मनमा अरूप्रति सम्भावना र सद्भावना राख्न सकिन्छ र मस्तिष्कले ती कुराहरूलाई राम्ररी प्रस्तुत गर्न सक्छ भने पक्कै पनि ऊ राम्रो विद्यार्थी भए सँगसँगै यही अवस्थामा राम्रो व्यावसायिक हुन सक्ने लक्षणलाई पनि अगाडि ल्याउन सक्छ। र यो अनुपातमा जाँदा लिटिल आइडलले 10 वर्षको आफ्नो यात्रा तय गर्ने हामी जमर्को गरिरहेका छौँ र प्याप्सनको साथ र सहयोगले पक्कै पनि हामीलाई विस्तारित हुन मद्दत पुगेको छ। निर्देशन सल्लाह हामीले प्राप्त गरेका छौँ। हामी कहीँ कतै आफ्नो उद्देश्यबाट विमुख हुने अवस्थामा गइरहेको भान भएको अवस्थामा उहाँले हामीलाई जागरुक गराउनु भएको छ र हामीले बालबालिकाहरू जुन उमेरमा हुनुहुन्छ उहाँहरूलाई बाहिरी सुन्दरताको आवश्यकता महसुस नगराइकन बाहिरी सुन्दरता आफैमा देखा पर्छ तर भित्री सुन्दरताको उजागरलाई ल्याउन सक्ने क्षमता र त्यो क्षमतालाई विकास गर्ने क्रममा हामीले उहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। विभिन्न चरणहरू छन्। हामीले सौन्दर्य प्रतियोगिताको चरणहरूको बारेमा सायद धेरै कुराहरू गरिरहनु पर्दैन, सबैलाई जानकारी भएकै कुरा हो। तथापि हामीले त्यहाँ प्रयोग गर्ने र प्रस्तुत गर्ने तरिका अलिकति पृथक, अलिकति फरक छ। यति मात्र हो कि उहाँहरूले आफूमा भएको त्यो बालापन, त्यो निर्दोषपन र त्यो अनेस्टी र एउटा इनोसेन्सलाई कायम राखेर उहाँहरू जस्तो हुनुहुन्छ त्यस्तै रूपमा प्रस्तुत गर्ने र अलिकति स्टेजमा आउँदाखेरि त्यो क्रमलाई डिसिप्लिनमा म्यानेज गर्ने तरिकाहरू हामीले काम गर्छौँ। र मेरो मुख्य अभिभारा भनेको उहाँहरूलाई बुझ्ने र उहाँहरूलाई बुझेपछि उहाँहरूको सबल पक्षहरूलाई उजागर गर्ने मेरो उत्तरदायित्व रहिँदा आएको छ र जहाँसम्म मैले मेरो उत्तरदायित्वलाई सायद इमान्दारितापूर्वक निर्वाह गरेकै कारणले गर्दाखेरि एक्सन इन्टरटेनमेन्टसँग 10 वर्षभन्दा लामो सहयात्रा रहेको छ र यसपटक पनि मलाई त्यो जिम्मेवारी प्राप्त भएको छ र यो जिम्मेवारी मैले वहन गर्ने क्रममा मेरो आफ्नो अनुभवलाई हुबहु प्रयोग गर्छु भन्ने यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु र एक्सन इन्टरटेनमेन्ट र प्याप्सनको यो आयोजना अझ सफल होस् र हामी सबैको सहकार्यमा पक्कै पनि सफल हुन्छ भन्ने कुरामा विश्वास राख्दछु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तर हामी शिक्षा क्षेत्रमा धेरै लामो समयदेखि काम गऱ्यौँ। आज काठमाडौँ प्याप्सनसँग झन्डै झन्डै हजारको सङ्ख्यामा विद्यालयहरू आबद्ध भइरहँदा ती विद्यालयहरूको र त्यसमा आश्रित चाहिँ हजारौँ विद्यार्थीहरूको भविष्यप्रति प्याप्सनको खास चासो र चिन्ता रहेको छ। यो क्रममा विद्यार्थीलाई उत्तीर्ण मात्रै गराएर हुँदैन। अहिले हाम्रो देशमा हेर्ने भने पनि हजारौँ छन् पास गर्ने, तर काम गर्ने सयौँको सङ्ख्यामा छन्। किन भन्दाखेरि सिप छैन, आत्मविश्वास छैन। त्यो भएको हुनाले हाम्रो काठमाडौँ प्याप्सनले चाहिँ एक्सन इन्टरटेनमेन्ट ल्याएको जो योजना थियो कि बच्चाहरूलाई आत्मविश्वासले भरिएको बनाउनु पर्यो, उनीहरूलाई सिपालु पनि बनाउनु पर्यो, यो सन्दर्भमा हामी जोडेर अहिले निरन्तर यहाँसम्मको यात्रामा तयार गरिसकेका छौँ। हामीले हेऱ्यौँ सासाना चाहिँ 4-5 क्लासमा पढ्ने बच्चाहरू पनि विनर भएर त्यो चाहिँ हजारौँ अडियन्सको अगाडि चाहिँ निर्धक्कसँग प्रस्तुत गर्दाखेरि त्यसले सबैलाई, किनभने उहाँहरूले भिडियो बनाएर पनि सबै स्कुललाई दिनुभएको छ, त्यो चाहिँ सबै बच्चाहरूको लागि चाहिँ एउटा उत्प्रेरणा जगाउने खालको कार्यक्रम हुँदो रहेछ। त्यसले आत्मविश्वास पनि बढाउँदो रहेछ। आजको जमानामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि आत्मविश्वास हो, हैन? सेल्फ कन्फिडेन्स भएन भने कसैले कुनै पनि क्षेत्रमा विकास गर्न नसक्दो रहेछ। मेरो स्कुलबाट एउटा बच्चीले चाहिँ नि फर्स्ट रनर अप भइन्, उनी न्यारो एकदमै चाहिँ टफ कम्पिटिसनमा उनी चाहिँ दोस्रो भइन्, तर उनी दोस्रो भएर आउँदाखेरि मेरो स्कुलको 700 विद्यार्थीहरूको लागि उनले यति धेरै उत्प्रेरणा गर्यो। त्यस पछाडि आजको दिनमा उनले यही वर्ष चाहिँ कक्षा 10मा 3.85 GPA ल्याएर पास गरेको छ। आज उनी चाहिँ निर्धक्कसँग बोल्न सक्छन्। उनले गर्दाखेरि अरू धेरै चाहिँ प्रत्येक पटक चाहिँ 10-15 जना बच्चाहरू चाहिँ यो कम्पिटिसनमा भाग लिइरहेछन्। त्यसले गर्दाखेरि यसले जो म्यासेज दिइरहेको छ यो म्यासेज असाध्यै राम्रो छ। अनि अर्को कुरा चाहिँ म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूले यो कुरालाई सम्प्रेषण गरिदिनु भएको छ, यहाँहरूले सबैतिर पुर्याइदिनु भएको छ। त्यसै कारणले यसले चाहिँ अझै हामीले गएको वर्षभन्दा अहिले यो कार्यक्रम अझ सशक्त हुने हामीले महसुस गरेका छौँ। अब यो वर्षभन्दा अर्को वर्ष अगाडि हुने चाहिँ अगाडि बढ्दै जानेछौँ। यसरी चाहिँ फर्केर हेर्ने भनेदेखि टेक्स्ट बुक मात्र होइन, टेक्स्ट बुकबाट बाहिर निकालेर उनीहरूलाई सेल्फ कन्फिडेन्स डेभलप गर्ने र अहिलेको चाहिँ जुन 21st सेन्चुरीको यो कम्पिटिसनको युग छ यसमा उनीहरूलाई कसरी खरो उतार्ने भन्ने सन्दर्भमा यो प्रतियोगिता चाहिँ असाध्यै फलदायी रहेको छ। र यो प्रतियोगिता सञ्चालन गर्दै गर्दा जो जो साथीहरूले जसरी चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। र यो सबैजनाको चाहिँ सबै क्षेत्र हामी विद्यालय सञ्चालकहरू, हाम्रो प्याप्सन भयो र आयोजकको तर्फबाट चाहिँ अर्को हाम्रो चाहिँ सहयोजकको रूपमा रहनुभएको एक्सन इन्टरटेनमेन्ट भयो, यहाँहरू भयो, यो सबैको चाहिँ एउटा जोइन्ट भेन्चरबाट यो प्रतियोगिता अगाडि बढ्छ। र यसले सिङ्गो देशमा यो, किनकि यो काठमाडौँको एउटा अघि नै हाम्रो अशोक सरले भन्नुभयो, यो नेपालको एउटा उत्कृष्ट प्रतियोगिता बनेको छ। यसले देशभरि नै अहिले मैले साथीहरू चाहिँ काठमाडौँ जिल्लाभन्दा बाहिर बाहिरबाट पनि साथीहरू चाहिँ यसमा इन्भल्भ हुन चाहिरहेका छन्, तर टेक्निकली अप्ठ्यारो परिरहेको छ। यसले देशभरि एक किसिमको चाहिँ उत्साह छरिरहेको छ। त्यस कारणले यो प्रतियोगिता असाध्यै फलदायी भएर गएको छ। र अब हामी यसमा चाहिँ आयोजकको यो अहिले चाहिँ यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि यो टिममा छौँ। अब यसलाई अझ उत्कृष्ट बनाउन चाहिँ के के गर्न आवश्यक छ त्यो सबैबाट त्यसको चाहिँ पोजिटिभ कमेन्ट भयो र त्यसको चाहिँ ड्रब्याक्सहरूलाई चाहिँ हामीले केलाउन सक्यौँ भने अझै राम्रो हुन्छ। र म मेरो कुराहरू यहीँ विसर्जन गर्छु। धन्यवाद।
यो विगतमा मानिसहरूले यसको जानकारीहरू कम राखे तापनि जुन अहिले बढिरहेको छ र यसमा हामीले पेप्सनले यसलाई निरन्तरता दिनुपर्छ र
फोटो हाम्रो क्यामेरा ए है।
विद्यार्थीहरूको चाहना र क्षमतालाई प्रस्फुटन गर्नको निम्ति माध्यम बनिदिनुपर्छ र यसलाई हामीले अझै विगतमा भएका यस कार्यक्रम गर्दाखेरि भएका कमी कमजोरीहरूलाई पनि हामीले आत्मसात गर्दै त्यसलाई हटाउँदै र त्यसबाट अझ परिमार्जित गर्दै अगाडि बढ्नुपर्छ र बढ्नेछौँ भन्ने हाम्रो भनाइरहेको छ। र यो कार्यक्रममा मभन्दा पनि बढी अनुभव हासिल गर्नुभएका र विगतदेखि नै यसको कार्यक्रमको संयोजन गर्दै आउनुभएका रिता म्यामले र हाम्रो अध्यक्षज्यूले यसको बारेमा अझ प्रकाश पार्नुहुनेछ भन्ने विश्वास गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
र यो कार्यक्रम जुन काठमाडौँ प्याप्सनको सहकार्य र यो इन्टरटेनमेन्ट जुन संस्थाको सहकार्यबाट काठमाडौँ प्याप्सन सहितको यो एउटा अहिले कार्यक्रम अहिले यो वर्ष 2019मा लागेको छ र विगत 10 वर्षदेखि सरहरूले भन्नुभयो यो कार्यक्रम चलिरहेको छ। र यसको मेन उद्देश्य भनेको चाहिँ हामीले अनुभव गर्दाखेरि र विद्यालयहरूमा छरिएका विद्यार्थीहरूको प्रतिभालाई यो कार्यक्रम मार्फत चाहिँ जुन प्रस्फुटन गर्ने एउटा नयाँ तरिका र यसबाट विद्यार्थीहरूको धेरै मानसिक रूपमा उनीहरूको एउटा बौद्धिक क्षेत्रमा भनौँ, उनीहरूको एउटा कन्फिडेन्स लेभल डेभलप गर्ने कुराहरू भए र मैले धेरै परिवर्तनहरू चाहिँ देखेँ यो कार्यक्रमबाट। र विगत वर्षमा मेरो विद्यालयबाट 10 जना विद्यार्थीहरू सहभागी भएका थिए र यो कार्यक्रम पछिको विद्यार्थीहरूमा देखिएको जुन एउटा परिवर्तन छ, त्यो परिवर्तनले पक्कै पनि यो एक्सन इन्टरटेनमेन्ट ले गरेको यो कार्यक्रमलाई हाम्रा बच्चाहरूमा जुन सकारात्मक विकासहरू भएको कारणले गर्दा प्याप्सनले यसलाई साथ दिएको छ र अझ यसलाई चाहिँ परिमार्जित, अझ विकसित र अझ यसलाई चाहिँ अलिकति सहकारी गर्दै अगाडि बढाउने हाम्रो योजना अनुसार चाहिँ यो वर्ष पनि अगाडि बढेको छ। र मलाई लाग्छ अघि विवेक सरले भने जस्तो यो काठमाडौँमा मात्र नभएर नेपाल अधिराज्यभर यसको क्रेज बढ्दै गइरहेको मैले पनि पाएको छु। बाहिरका साथीहरूको पनि धेरै चाहिँ इच्छा छ यसमा सहभागी हुने, तर विविध कारणले अब यसमा अब लिमिटेसनको कारण पनि हुनसक्ला, धेरै कारणले गर्दाखेरि सबैलाई सहभागी गराउन सकेको छैन होला एक्सन इन्टरटेनमेन्टले र प्याप्सनले गर्दाखेरि। र आउँदा दिनहरूमा यसलाई अझै नयाँ तरिकाले अथवा यो भएका कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने शुभकामना दिन चाहन्छु। र यो एक्सन इन्टरटेनमेन्टलाई सधैँ प्याप्सनले सहयोग गर्नेछ, विद्यालयहरूले सहयोग गर्नेछ। हामी सम्पूर्ण विद्यालयहरू साथमा छौँ र मलाई लाग्छ सहभागीहरू यो वर्ष विगतभन्दा पनि अझै धेरै होलान् कि जस्तो मलाई लागेको छ। र यसलाई अब कतिसम्म सकिन्छ यहाँहरूले यसलाई कस्तो तरिकाले हुन्छ, अब धेरैजना भयो भने लिमिटेसन टाइम गरेर छानेर राख्नुहोला र सकिन्छ सबैजनालाई सहभागी गराउनु हुन म हार्दिक अनुरोध गर्छु। र यसको चाहिँ एउटा क्रेज मैले डेभलप गरेर देखेको छु, किनभने पोहोर सहभागी हुने विद्यार्थीहरूले नै त्यो विद्यालयमा राम्रा कुराहरू लगेकोले गर्दा अझै सहभागी बढ्ने मैले चाहिँ देखेको छु। र यो कार्यक्रममा सहभागी हुनेका सबैजनालाई यो जुन लिटल आइडलको खोजीलाई तपाईँहरूको माध्यमबाट मिडिया मार्फत जुन प्रचार गरिदिन यहाँ आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहभागी सबैलाई फेरि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
सानो पाले भर्खरै अडिसन सानो पाले भर्खरै अडिसनमा भइरहेछ।
नमस्कार।
काठमाडौँ जिल्ला प्याप्सन र एक्सन इन्टरटेनमेन्ट को संयोजकत्वमा हुन गइरहेको मिस लिटल आइडल 2019 यो प्रतियोगिताको पत्रकार सम्मेलनको यो कार्यक्रमको सभाध्यक्ष नै भनौँ हाम्रो काठमाडौँ जिल्ला प्याप्सनको अध्यक्ष हरिकृष्ण श्रेष्ठज्यू। त्यस्तै गरी यो हाम्रो संयोजन कमिटी बनेको छ यो हाम्रो प्रतियोगिताको। यसमा यस पदाधिकारी हुनुहुन्छ हाम्रो सूर्य भण्डारी सर सहसचिव, त्यस्तै गरी सूर्य केसी सर, त्यस्तै गरी विनय सर र करिब काठमाडौँ जिल्ला प्याप्सनबाट 4 वर्षदेखि चौथो श्रृङ्खलासम्म कोरियोग्राफरको भूमिका निर्वाह गर्नुहुने रुदिन साकेज्यू र यस एक्सन इन्टरटेनमेन्ट को अध्यक्ष अशोक प्यासीज्यू र पत्रकार मित्रहरू, यो कार्यक्रम चाहिँ हामी एउटा काठमाडौँ जिल्ला प्याप्सनसँग जुन एउटा सहकार्य जुन एक्सन इन्टरटेनमेन्टले गरिरहेको छ, यो चौथो श्रृङ्खलामा छौँ हामी, चौथो अडिसनमा छौँ हामी। र यो हाम्रो चाहिँ भदौको 24 गते, ए भदौको होइन 14 गते, 14 गते शनिबार चाहिँ प्रज्ञा प्रतिष्ठानमा हुन गइरहेको छ। र अघिल्लो साल चाहिँ हामीले चाहिँ सङ्ख्यात्मक हिसाबमा हामीले करिब 60 जनालाई मात्रै हामीले सहभागी गराएका थियौँ र धेरै अभिभावकहरूको चाहिँ एउटा प्रेसर आएको थियो र प्रतियोगीहरू पनि सहभागी हुन चाहँदा चाहँदै पनि हामीले समायोजन गर्न सकेनौँ। यसपालि चाहिँ हामीले चाहिँ अलिक ठुलो हल पनि भएको कारणबाट अघि नै भनिसक्नु भएको छ, हामीले 80 जनासम्म चाहिँ हामी समावेश गराउन सक्ने हामीले चाहिँ योजनामा छौँ। र त्यस्तै गरी यो 3 महिनाको ग्रुमिङ सेसन हुन्छ। त्यो ग्रुमिङ सेसनमा रोजिन साकेज्यूले सबै बताइसक्नु भएको छ। 3 हप्ते हाम्रो ग्रुमिङ सेसन भइरहेको छ। र अब यसमा विजेताहरूको हकमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ अब काठमाडौँ जिल्ला प्याप्सनले मुख्य विजेता मिस लिटल आइडलको जुन टाइटल पाउनुहुने प्रतियोगितालाई चाहिँ 30,000 नगद पुरस्कार र पढिरहेको विद्यालयमा उसलाई चाहिँ फुल स्कलरसिप र चाहिँ चाँदीको ताज सहित उसलाई चाहिँ सर्टिफिकेटले चाहिँ हामी सम्मान गर्दैछौँ। त्यस्तै गरी उपविजेता भनेको फर्स्ट रनरअपलाई चाहिँ 20,000 नगद पुरस्कार काठमाडौँ जिल्ला प्याप्सनबाट र भनौँ ताज साथै सर्टिफिकेटले चाहिँ हामी सम्मान गर्दैछौँ। त्यस्तै गरी उपविजेतामा भनौँ सेकेन्ड रनरअपलाई पनि 10,000 नगद पुरस्कार काठमाडौँ जिल्ला प्याप्सनबाट र पढिरहेको विद्यालयमा फुल स्कलरसिपको व्यवस्था गरिएको छ र त्यस्तै गरी अन्य 10वटा विभिन्न टाइटलहरूमा विभिन्न उपाधि प्राप्त गर्ने व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ भनौँ विभिन्न गिफ्ट ह्याम्परहरू भनौँ होइन, त्यस्तै गरी सर्टिफिकेटले हामी सम्मान गर्दैछौँ। र यो चाहिँ यसमा चाहिँ समावेश गरिने विद्यार्थीहरूको यहाँ हामीले सबै कुराहरू तयार गरिसकेको छौँ। तर मैले बोल्नु पर्दाखेरिमा चाहिँ 8 वर्षदेखि लिएर 13 वर्षसम्मको छात्राहरूको समावेश हुनेछ अथवा प्रतियोगीहरू हुनेछन्। र कक्षागत हिसाबले हेर्ने भन्दा 4 कक्षादेखि 7 कक्षा, कुनै 8 कक्षा पनि हुन सक्ला, त्यस्तो हाम्रो एजका भनौँ प्रतियोगीहरूलाई समावेश गर्नेछौँ। यसमा पूर्ण रूपमा अभिभावकहरूको पनि स्वीकृति लिएर चाहिँ आउनुपर्ने हुन्छ। र यो गर्नुपर्ने उद्देश्य चाहिँ के रह्यो त भन्दाखेरिमा अब यहाँ सबै हाम्रो सरहरूले अघि बताइसक्नु भएको छ, तर पनि आजको यो अति प्रतिस्पर्धात्मक एउटा समयमा हाम्रा नानीहरूको ओभरअल डेभलपमेन्ट मात्रै कक्षागत पठन पाठनले मात्रै हुन सक्दैन। उनीहरूको ओभरअल डेभलपमेन्टको लागि चाहिँ पठन पाठनको अलावा अतिरिक्त क्रियाकलापहरूको पनि उत्तिकै आवश्यकता पर्दछ। त्यस्ता कुराहरूमा चाहिँ काठमाडौँ जिल्ला प्याप्सनले मात्रै यो भनौँ लिटल आइडल मात्रै नगरेर विभिन्न गेम्स स्पोर्ट्सदेखि अलावा अनि एकाडेमिक एक्टिभिटिज अन्तर्गतका प्रतियोगिताहरू पनि क्लस्टर वाइज पनि गराइरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ विशेष गर्नुपर्ने कारण चाहिँ बच्चाहरूमा अन्तर्निहित प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्य नै मुख्यतः हो। वास्तवमा यसमा सहभागी भइसकेपछि विद्यार्थीहरूमा जुन एउटा भित्र उसको हिडन ट्यालेन्ट हुन्छ नि, त्यस्तो ट्यालेन्टलाई चाहिँ सहजैसँगले उनीहरूले चाहिँ एक्सपोज गर्न सक्दा रहेछन्। र यसका प्रतियोगितामा सहभागी भइसकेपछि नानीहरूमा चाहिँ एउटा कन्फिडेन्ट लेभल चाहिँ एकदमै हाई भएर जाँदो रहेछ। एउटा असल नेतृत्वदायी भूमिकाको एउटा भनौँ निर्वाह गर्ने क्षमताको अभिवृद्धि भएर गएको हामीले पायौँ। त्यस्तै गरी चाहिँ एउटा भनौँ सोसियलाइजेसन हुने जस्ता कुरामा पनि त्यो क्षमताको अभिवृद्धि गएको पायौँ। यी विभिन्न एउटा भनौँ उसको व्यक्तित्वमै सकारात्मक पक्षको सुधार आएको देखेर हामी स्कुलका प्रिन्सिपलहरू भयौँ, त्यस्तै गरी अभिभावकहरू भए र त्यस्तै शिक्षकहरूमा पनि हामी सकारात्मक कुराहरू हामीले पाएको कारणबाट यो हामीले चौथो एउटा श्रृङ्खलाको रूपमा हामीले फेरि पनि भव्यताका साथमा हामीले चाहिँ यही 14 गते शनिबार हामीले आयोजना गर्दैछौँ। र यो कार्यक्रम सफल र सशक्त रूपमा हुने कुरामा हामी एउटा विश्वस्त पनि छौँ। यो सफल र सशक्त पार्नको लागि अब सरोकारवालाहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, अभिभावकजीहरू हुनुहुन्छ, विद्यालयका प्रिन्सिपलहरू हुनुहुन्छ, शिक्षकहरू, सबै अभिभावकजीहरूलाई म एकदमै उहाँहरूसँग चाहिँ म अनुरोध गर्दछु कि उहाँहरूको सहयोग बिना यो कार्यक्रम सफल र सशक्त बन्न सक्दैन भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो प्रतियोगितामा चाहिँ हाम्रो पनि नानीहरू सहभागी गराउँछौँ, तर कसरी टाइम मिलाउन सकिन्छ भनेर उहाँहरूले कुरा गरिराख्नु भएको छ। हरेक एडिसनमा यो कुरा आइरहेको छ। र कतिपय जस्तै धरानहरूबाट विभिन्न कतिपय स्कुलहरूबाट स्कुलमा बिदा मिलाएर यहीँ बस्ने गरी पनि आउनु भएको छ। तर कस्तो भने स्कुल चलिराखेको हुन्छ, 3 हप्ता यहाँ चाहिँ भनौँ न बच्चाहरूलाई लिएर अभिभावक आउनु उहाँहरूलाई पनि टेक्निकल अप्ठ्यारो छ, त्यो कारणले मात्रै हो। त्यसलाई कसरी एडजस्ट गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सोचिराखेको छौँ। र अघि पनि हामीले कुरा भयो, काठमाडौँमा मात्रै होइन देशभरका बच्चाहरू यो प्रतियोगितामा आउन चाहिँ भनौँ न एकदम इच्छुक र प्यारेन्ट्स स्कुलहरू पनि लालायित हुनुहुन्छ। र त्यसको लागि हामीले कसरी म्यानेज व्यवस्थापन गर्ने भन्ने हो। कतिपय स्कुलहरूले चाहिँ बिदाको समयमा पारिदिनु पर्यो, विन्टर भ्याकेसनमा यो प्रतियोगिता गर्नु पर्यो, हामी आउँछौँ भनेर पनि कुरा गरिराख्नु भएको छ। तर हामीले चाहिँ पहिल्यैदेखि नै यो चाहिँ भदौमा गर्ने सेड्युल भएको हुनाले अहिलेसम्म हामीले यही सेड्युललाई कायम गरिरहेका छौँ। अब यस पछाडि कुनै अब चाहिँ भनौँ न विन्टर भ्याकेसनमा अथवा समर भ्याकेसनमा पारेर गऱ्यो भने देशभरिका बच्चाहरू यहाँ सहभागी हुने चाहिँ भनौँ न कुरा गरिराख्नु भएको छ। यो विषयमा चाहिँ हामी पछाडि कुरा गरौँला। यहाँहरूले अघि भनौँ न सहभागी हुनेछ तर प्राविधिक अप्ठ्यारो छ भन्दा के अप्ठ्यारो भन्ने कुरा रहन सक्छ, त्यो विषयमा मैले यहाँहरूलाई प्रकाश पारेँ।
मित्रहरू सबैलाई म प्याप्सन काठमाडौँबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यो पत्रकार सम्मेलन मार्फत हामीले प्याप्सनले आयोजना गर्दै आइरहेको हिजो विगतका लामो समयदेखि चौथो संस्करण रूपमा हामी जुन ढङ्गले मिस लिटल आइडल आयोजना गर्दैछौँ, यो जानकारीमूलक ढङ्गले तपाईँहरू मार्फत देशव्यापी रूपमा सन्देश जाओस् भन्ने खातिर हामी यो प्रेस रिलिज गर्दैछौँ, प्रेस मिट कार्यक्रम गरिरहेछौँ। म सबै पत्रकारज्यूहरूलाई अलिकति क्षमा प्रार्थी पनि छु, अब अलिकति ढिला आइपुगेँ समय तोक्यो भन्दा। वास्तवमा हामी प्याप्सन, तपाईँहरूलाई थाहा छ, प्याप्सन भन्ने बित्तिकै निजी विद्यालयहरूको छाता सङ्गठनमा हामी लिन्छौँ र काठमाडौँमा मात्रै हामी काठमाडौँबाट आयोजना गर्न लागेको हुनाले झन्डै 1061वटा स्कुलहरूको नेतृत्व हामी गर्छौँ। अहिले 11 12 स्वीकृत भएका स्कुलहरू समेत गरेर झन्डै 1200 स्कुलहरूको छाता सङ्गठन रूपमा हामी प्याप्सन अगाडि बढेको छौँ। त्यो नेतृत्व शिक्षाको विकासको लागि गुणस्तरीय शिक्षा कायमको लागि प्याप्सन निरन्तर रूपमा अगाडि बढिरहेको छ र सँगसँगै विद्यार्थीहरूको चौतर्फी विकासको लागि हामी प्याप्सनले विभिन्न खालका कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। जस्तो तपाईँले मिस लिटल आइडलले सुनिराख्नु भएको छ, चौथो संस्करण रूपमा हामी वास्तवमा हामी विद्यार्थीहरूको चौतर्फी विकास, उहाँहरूमा भएको एउटा जे खालको क्षमतालाई प्रस्फुटन गराएर प्रतिस्पर्धा मार्फत श्रेष्ठता कायम गर्ने र त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दक्ष जनशक्ति उत्पादनको लागि एउटा थलो प्लेटफर्मको रूपमा चाहिँ हामीले त्यसलाई विकासको रूपमा जानुपर्छ भनेर प्याप्सनले मान्यता लिइरहेको छ। हामी त्यही अभियानमा जुटिरहेका छौँ। वास्तवमा विद्यार्थीको जीवन, विद्यार्थी अध्ययन गर्ने कुराहरू, विद्यार्थीको शिक्षा, अबको दुनियाँमा तपाईँको शिक्षा खालि थ्योरिटिकल मात्रै अथवा नेपालको करिकुलमले सिडिसीले प्रेसक्राइब गरेका पुस्तकहरू मात्र पढाउने अथवा सिडिसीले डेभलप गरेका सबै करिकुलमहरूलाई आधारित मात्र भएर पढाउने होइन कि अब जीवनको बारेमा पढाउने, हामीले हरेक खालका एजुकेसन अब तपाईँको सिपसँग जोड्ने, प्रविधिसँग जोड्ने, जीवनका हरेक खालका व्यवहारिक पक्षमा जोड्ने खालको किसिमलाई हामीले उठान गरिरहेका छौँ र प्रयत्न गरिरहेका छौँ हामीले, र इन प्र्याक्टिसमा हामी लान खोजिरहेका छौँ। त्यस कारण गर्दा यो यसको एउटा अर्को दृष्टान्त हो कि हामीले हरेक खालका एउटा क्वालिटी एजुकेसन सँगसँगै विद्यालयको बिचमा रहेका विद्यार्थीको बिचमा धेरै खालका कम्पिटिसन कार्यक्रम गर्छौँ। यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो, किनभने यसले हामीसँग अघि धेरै साथीहरूले यहाँ राखिसक्नु भएको छ, स्वयं के अरे अशोकजीले राखिसक्नु भएको छ, रोशनजीले राखिसक्नु भएको छ, हाम्रा अन्य अनुभवी साथीहरू स्वयंजीले राखिसक्नु भएको छ। म धेरै कुरा लिन चाहन्न यो मिस आइडलको बारेमा। मिस लिडर आइडल भनेको वास्तवमा हामीले हिजो यो एक्सन इन्टरटेनमेन्टले एक्लै गरेको कार्यक्रम, तर हामीले चाहिँ त्यो कार्यक्रम मार्फत चाहिँ हाम्रा विद्यार्थीको पनि एउटा प्रतिभा प्रस्फुटन हुन सक्ने र उहाँहरूको क्षमता वृद्धि हुने देखेर र उहाँहरूसँग चाहिँ एउटा के अरे मिलेर जाउँ भन्ने कुरा प्रस्ताव हामीले राख्यौँ र ठिक छ त्यो ढङ्गले जाउँ भनेपछि हामीले फर्स्ट सेकेन्ड थर्ड प्रोग्रामलाई सिद्ध्याएर अब चौथो सत्र कार्यक्रम 14 गते हामी फाइनल सेसनको रूपमा जाँदैछौँ भदौको। र यो 3 हप्ते क्लोजिङ सेसनमा हामीले धेरै खालका के अरे क्षमता अभिवृद्धि हुने खालका विचारको होइन, उनीहरूको चरित्र डेभलप गर्ने, उनीहरूको पर्सनालिटी डेभलप हुने खालको, उनीहरूको हरेक खालको कन्फिडेन्ट एउटा लेभल डेभलप हुने खालको किसिमको चाहिँ उहाँलाई प्रशिक्षण गराउँछ र एउटा हरेक खालको सोसाइटीमा आफूलाई लागेको कुरा प्रष्ट भन्न सक्ने र हरेक ठाउँमा चाहिँ आफ्ना विचारलाई चाहिँ डिबेट मार्फत लिएर जान सक्ने खालको दक्ष जनशक्ति उत्पादन हुनसक्छ भन्ने लागेर हामीले यसलाई जोड दिएर अगाडि बढाएको छौँ। यो एउटा मान्छेले अलिकति सौन्दर्यसँग जोडेर कहिलेकाहीँ अलिकति आलोचना हुन्छ, वास्तवमा हामीले त्यस्तो सौन्दर्य अघि नै कुरा पनि यो बाहिरी सौन्दर्यसँग कुरा होइन, विद्यार्थीको बौद्धिक सौन्दर्यतासँग, विद्यार्थीको क्षमताको सौन्दर्यसँग र उहाँको प्रतिभाको सौन्दर्यतालाई हामीले जोडेर चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। यद्यपि सौन्दर्यता आफैमा प्राकृतिक नियम पनि हो, त्यस कारण त्यो आफैमा त्यो कुरामा घोत्लिने कुरा त्यहाँ छ। तर हाम्रो चाहना भनेको चाहिँ के हो भने एउटा विद्यार्थी होइन एउटा लोवल एकदमै लो लेभलका, एकदमै लो के अरे लेभलका एजका फ्याक्टरका विद्यार्थीलाई हामीले एउटा भोलि यस्तो खालको एउटा हुनुपर्छ, हामी यसरी कार्यक्रममा जोइन हुँदाखेरि हामी यो लेभलसम्म चाहिँ जान सक्छौँ भन्ने कुरा उनले शिक्षा पाओस् होइन, हरेक खालको प्रयास गर्दाखेरि जे पनि हुनसक्छ, we can do everything भन्ने खालको किसिमले उहाँले कन्फिडेन्ट लेभल चाहिँ बढाउने र यो देशको भोलि कुनै पनि ठाउँमा हामी पुग्न सक्छौँ। हामी अहिले विद्यार्थी हौँ, अहिले हरेक खालका अहिले राजनीतिक क्षेत्रका नेतृत्वदेखि लिएर प्रशासनदेखि आर्मी होइन पुलिसका क्षेत्रसम्म पनि सबैको भोलिका फर्स्ट म्यानसिप पनि हामी हुन सक्छौँ भन्ने कुरामा कन्फिडेन्ट ढङ्गले हामी जे ठाउँमा जिम्मेवारी लिन्छौँ, जे ठाउँको ढङ्गले अध्ययन गर्छौँ त्यो पुरा गर्छौँ, एउटा असल नागरिक रूपमा हामी अगाडि बढ्छौँ, एउटा संस्कारयुक्त शिक्षा हामी लिन्छौँ र एउटा राष्ट्रताप्रति एउटा सद्भाव प्रेम जगाउने हिसाबले चाहिँ हामी क्रियाकलापलाई अगाडि बढाइरहेको हुनाले यसले निकै रूपमा हामीले जे खालको उद्देश्य प्राप्तिको लागि यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। धेरैभन्दा धेरै स्कुलहरूले सहभागिता जनाइरहेको सन्दर्भ छ। सुरुमा जम्मा 10-11वटा स्कुलबाट सुरु गरेको कार्यक्रम आज यति एउटा प्लेटफर्म बन्यो कि झन्डै 1100 स्कुलहरू सबैले चाहिँ हामीलाई पनि सहभागी हुनुपर्छ। यो चाहिँ प्रत्येक के अरे वर्षैभरि हरेक बरु कुनै एउटा पार्टी एउटा के अरे विभाग गठन गरेर वर्षैभरि चाहिँ नियमित रूपमा महिना महिनामा 12वटा कार्यक्रम गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पनि माग आइरहेछ। तर यो सम्भव चाहिँ छैन। तैपनि अब हामी कति सक्छौँ धेरैभन्दा धेरै यस्ता कार्यक्रमलाई लन्च गरेर विद्यार्थीको प्रतिभालाई प्रस्फुटन गरेर अगाडि बढ्ने काम हामी लाग्छौँ। हामी प्याप्सनले यस्ता अनगिन्ती कार्यक्रमहरू तपाईँको गुणस्तरीय शिक्षामा उनीहरूको क्वालिटी एजुकेसन होस् भन्ने कुरामा हामी एक्जामहरू सञ्चालन गर्छौँ। प्याप्सनले 8, 9, 10 को जाँचलाई टर्मिनल बुस्टअपदेखि लिएर सम्पूर्ण खालको क्लास अगाडि बढाउँछौँ। विभिन्न ट्रेनिङहरू स्कुलमा, प्रत्येक स्कुलमा अहिले स्पोर्ट्स टिचर, स्काउट टिचर हुनैपर्छ भनेर हामीले निर्णय गरेका छौँ। अनि डान्स टिचर हुनैपर्छ, त्यहाँ म्युजिक टिचर हुनैपर्छ र अनेक खालका गेम जो गेमसँग सम्बन्धित अनेक अन्य खालका म्यान पावरलाई चाहिँ रोजगारी दिनुपर्छ। हामीले पनि प्याप्सनले पनि त्यो धेरै खालका छरिरहेका प्रतिभाहरू जो धेरै धेरै उच्च स्तरका राष्ट्रले सम्बोधन गर्न सकेका, राष्ट्रले चाहिँ रोजगार दिन सकेका व्यक्तित्वलाई चाहिँ त्यो स्कुल लेभलबाट चाहिँ यस्ता कार्यक्रम मार्फत चाहिँ हाम्रो रोजगारीको अवसर पनि सिर्जना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनेक खालका सिकाइका प्रणालीलाई हामीले स्थापित गरेका छौँ। भोलिका दिनमा पनि प्याप्सन यसलाई अझ पाँचौँ संस्करणदेखि लिएर अनगन्ती कार्यक्रमलाई यसलाई जोड्दै जानेछौँ र तपाईँको यो माया, तपाईँको प्रचारले यो कार्यक्रममा निश्चित रूपमा सफलता प्राप्त हुनेछ र हामी चुस्त व्यवस्थाका साथ यसलाई सम्पन्न गर्नेछौँ र धेरैभन्दा धेरै स्कुलहरूले सहभागिता जनाइराख्नु भएको छ। हामीसँग त्यो इन्फर्मेसन आइरहेको छ। जहाँसम्म अरू अरू जिल्ला होइन काठमाडौँ मात्र भइरहेको अरू ठाउँमा किन भन्दा तपाईँ काठमाडौँ राजधानीको कमिटी प्याप्सनको त्यो नेक्स्ट टु सेन्ट्रल कमिटी पनि भन्छौँ, हामी काठमाडौँबाटै सुरु गरौँ भनेर हामीले अभियान अगाडि बढायौँ। हाम्रो थकिम सरको पालोमा फर्स्ट र मेरै कार्यकालमा 3 चोटि हामीले यसलाई के अरे एडिसन रूपमा लगिरहेको सन्दर्भ छ र हामी धेरै जिल्लाहरूबाट चाहिँ यो कार्यक्रमबाट प्रभावित भएर हामी अतिथि पनि राख्छौँ र यो मिडियाबाट पनि तपाईँलाई कभरेज गरेर जुन सम्प्रेषण गर्नुहुन्छ त्यसबाट थाहा पाएर अनि अलिकति हाम्रो यो के अरे अशोकजीको त्यो के अरे होइन यो मङ्गोलियन के अरे मिस मङ्गोलियनदेखि लिएर अनेक खालका कुराले चाहिँ उहाँहरू प्रभावित भएको र विद्यार्थीलाई त्यो ठाउँमा चाहिँ सरी गराउन र सहभागिता जनाउन उत्प्रेरित भइरहेको अवस्थामा हामीले चाहिँ अब जिल्लागत रूपमा हामीले अशोकजीको नाम धेरै ठाउँमा जोड्दै छौँ र एक्सन इन्टरटेनमेन्टसँग तपाईँहरूसँग सहकार्य गर्न प्याप्सनका विभिन्न अहिले भ्यालीमा होइन जस्तै ललितपुर, काभ्रे, तपाईँको भक्तपुरले चाहिँ हामीलाई पनि सम्पर्क गरिदिनु पऱ्यो भन्ने कुरा छ।
मङ्गोल मिस मङ्गोल।
पहिलो फेजबाट हामी भ्याली वाइज ढङ्गले यसलाई अगाडि बढाइदिने विभिन्न समयमा अहिले हामी काठमाडौँमा भदौबाट सुरु गरेका छौँ। उहाँले मङ्सिर, पुस अथवा कुन कुन अनुकूल समय हुन्छ त्यहाँ जोड लान्छ र देशव्यापी रूपमा त्यो एउटा जिल्लागत रूपमा प्रदेशगत रूपमा भोलि होइन प्रोभिन्स लेभलबाट पनि हामी कार्यक्रम अगाडि बढाउन सक्छौँ ताकि विद्यार्थीको क्षमता वृद्धि होस्, हरेक क्रियाकलापमा पार्टिसिपेट होस्, हरेक ठाउँमा चाहिँ म पार्टिसिपेट भएर केही कुरा गर्न सक्नुपर्छ, हरेक ठाउँमा पार्टिसिपेट मैले केही उपाधि जित्नुपर्छ, केही समाजलाई कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरामा सिकाउनलाई यो कार्यक्रमलाई हामीले जोड दिएका छौँ। तपाईँको यावत र यस्तै खालको एउटा सहयोग र सम्प्रेषणले यो कार्यक्रमलाई सार्थक सहयोगी भूमिका हुनेछ।